ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदकर्मोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परिविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। भवं भवानी सहितं नमामि। ॐ श्री स्वस्थानी देव्यै नमो नमः। ॐ अथ द्वितीयोऽध्यायः। हे मुने, अघि यो संसार जलमय छँदा विष्णु भगवानका नाभिबाट सहस्रदल कमल उत्पन्न भयो। त्यस कमलमा बसी ब्रह्माजीले सृष्टि गर्ने विचार गर्नुभयो। सोही अवसरमा विष्णु भगवानको कानेगुजीबाट अत्यन्त पराक्रमी मधुकैटभ नाम गरेका दुई वीर उत्पन्न भए। ती दैत्यले जलमय संसारमा कहाँ के छ भनी घुम्दा ब्रह्मा बसेको स्थानमा पुगी कमलको डाँठ समातेर माथि गई हेर्दा ब्रह्माजीलाई देखे र उनलाई खसाल्न तयार भए। यो देखेर डराएका ब्रह्माले योगमायाको आराधना गर्नुभयो। योगमाया प्रकट भएपछि ब्रह्माले हे ईश्वरी, विष्णुलाई जागा गराइदिनुहोस् भने र उनले ब्रह्माको कष्ट बुझी विष्णु भगवानलाई तुरुन्त जागा गराइदिनुभयो। तत्काल जागा भएका भगवान विष्णुले मधुकैटभलाई देखि युद्ध गर्न थाल्नुभयो। दिव्य 5000 वर्षसम्म पनि जलमा युद्ध भयो, तर हारजित भने हुन सकेन। अनि विष्णुले भन्नुभयो, हे दानव हो, तिमीहरू पराक्रमी रहेछौ, म प्रसन्न भएँ, इच्छा भएको वर माग भन्दा अहमकारी मधुकैटभले भने, हे विष्णु, यस युद्धमा हाम्रो जित भयो, तिमी हार्नेले हामीलाई के दिन सक्छौ? हामीले जितेका छौँ, तसर्थ बरु तिमीलाई इच्छा लागेको वर माग, हामीले दिनेछौँ। दैत्यहरूको यस्तो अभिमानपूर्ण वचन सुनि विष्णु भन्नुहुन्छ, पहिले बाचा त गर, अनि बल्ल म वर माग्दछु। अनि दानवहरूले भने, हे विष्णु, तिमीले जे मागे पनि हामीले अवश्य दिनेछौँ। तब विष्णु भगवानले भन्नुहुन्छ, मैले अरू तिमीसँग के वर मागौँ? तिमी दुवैलाई म मार्दछु, मार्ने इच्छा छ, मार्न चाहन्छु, मेरा हातबाट तिमीहरू मर। यस्तो सुनि मधुकैटभले भने, हे विष्णु, तिमी त अत्यन्त छली रहेछौ, कपट गरेर वर माग्यौ, बाचा हारेको हुनाले हामी दिन्छौँ। अब के गर्ने भनी विचार गर्दा सारा संसार जलमयदेखि भन्दछन्, हे विष्णु, हामीलाई स्थलमा मार, अर्थात् जलमा नमार। दैत्यका त्यस्ता कुरा सुनि विष्णुले दुवै दैत्यहरूलाई आफ्नो काखमा राखेर मारे। तिनै दैत्यको बोसो जमेर शीतकालमा जलमग्न पृथ्वी भयो।
मासुले पर्वत र हाडले पत्थर भयो। त्यो देखेर ब्रह्माजीले संसार सृष्टि गर्न भनी पहिले 14 भुवनको सृष्टि गर्नुभयो। 1 भूर्लोक, 2 भुवर्लोक, 3 स्वर्लोक, 4 महर्लोक, 5 जनलोक, 6 तपलोक, 7 सत्यलोक। यी माथिका र 1 अतल, 2 वितल, 3 सुतल, 4 तलातल, 5 महातल, 6 रसातल र 7 पाताल। यति तलका जम्मा चतुर्दश भुवन र द्वीप पनि सृष्टि गर्नुभयो। कुन कुन भने जम्बुद्वीप, प्लक्षद्वीप, शाल्मलीद्वीप, कुशद्वीप, क्रौञ्चद्वीप, शाकद्वीप, पुष्करद्वीप। त्यसपछि 7 समुद्र पनि सृष्टि गर्नुभयो। क्षारोद समुद्र, सुरोद समुद्र, इक्षुर्सोद समुद्र, घृतोद समुद्र, दधिमण्डोद समुद्र, क्षीरोद समुद्र, शुद्धोद समुद्र। जम्बुद्वीप क्षारोद समुद्रले वेष्टित छ, त्यहाँ अग्निद्र नाम गरेका राजाले राज्य गर्नुहुन्छ। प्लक्षद्वीप इक्षुर्सोद समुद्रले वेष्टित छ, त्यहाँ इद्मजिह्व नाम गरेका राजाले राज्य गर्नुहुन्छ। शाल्मली द्वीप सुरोद समुद्रले वेष्टित छ, त्यहाँ यज्ञबाहु नाम गरेका राजाले राज्य गर्नुहुन्छ। कुशद्वीप घृतोद समुद्रले वेष्टित छ, त्यहाँ हिरण्यरेता नाम गरेका राजाले राज्य गर्नुहुन्छ। क्रौञ्चद्वीप क्षीरोद समुद्रले बेरिएको छ, त्यहाँ धृतपृष्ठ नाम गरेका राजाले राज्य गर्नुहुन्छ। शाकद्वीप दधिमण्डोद समुद्रले बेरिएको छ, त्यहाँ मेधातिथि नाम गरेका राजाले राज्य गर्नुहुन्छ। पुष्करद्वीप शुद्धोद समुद्रले वेष्टित छ, त्यहाँ वितिहोत्र नाम गरेका राजाले राज्य गर्नुहुन्छ। जम्बुद्वीपको विस्तार 4 लाख कोस छ। यसको आकार कमलगट्टा जस्तै छ। यसमा 9-9 हजार योजनका 9 खण्ड छन्। यस प्रकार सृष्टि गरिसके अष्टपर्वत पनि सृष्टि गर्नुभयो। 1 सुमेरु पर्वत, 2 गन्धमादन पर्वत, 3 कैलाश पर्वत, 4 हिमालय पर्वत, 5 त्रिकूट पर्वत, 6 चित्रकूट पर्वत, 7 चन्द्रान्तक पर्वत, 8 चन्द्रकूट पर्वत। त्यसपछि प्राणी सृष्टि गरौँ भनी महादेवको तपस्या गर्नुभयो। दिव्य 12,000 वर्ष कठोर तपस्या गरेपछि महादेव प्रकट भएर, हे ब्रह्मन, तिम्रो तपस्याले म अत्यन्त प्रसन्न भएँ, इच्छाएको वर माग। यस्तो सुनि ब्रह्माजीले अनेक उपचारले शिवजीको पूजा गरी स्तुति गर्नुभयो। हे ईश्वर, आफैले अनेक ब्रह्माण्डको रचना गरी आफ्नै मायामा भुलिरहेका यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। एक मूर्तिबाट तीन मूर्ति ब्रह्मा विष्णु शिव भइरहेका यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हे ईश्वर, हजुरको महिमा वर्णन गर्न शेष र शारदाले पनि नसकेको मैले कसरी सकौँला, मेरो कसरी सामर्थ्य होला? यस्तो ब्रह्माजीको स्तुति सुनि महादेव प्रसन्न भएर भन्नुहुन्छ, हे ब्रह्मन, इच्छाएको वर माग। तब ब्रह्माजीले महादेवलाई दण्डवत गरी प्राणी सृष्टि गर्न सकु भने वरदान माग्नुभयो। तब ब्रह्माजीले महादेवलाई दण्डवत गरी यस्तो वर मागेको सुनि महादेवले तथास्तु भनी वरदान दिनुभयो। तत्पश्चात ब्रह्माजीले महादेवलाई पुनः दण्डवत गरी प्राणी सृष्टि गर्न भनी सुमेरु पर्वतमा जानुभयो। पहिले शिवलोक, विष्णुलोक, ब्रह्मलोक, उमालोक, स्कन्दलोक र अरू अनेक लोक सृष्टि गर्नुभयो। तिनमा पनि सबैभन्दा माथि सत्यलोक सृष्टि गर्नुभयो। त्यसपछि सुमेरु पर्वतको पूर्व दिशामा अमरावती, आग्नेय कोणमा शुद्धावती, दक्षिण दिशामा यमपुरी, नैऋत्य कोणमा कृष्णावती, पश्चिम दिशामा श्रद्धावती, ईशान कोणमा यशोवती नामका पुरीहरू रचना गर्नुभयो। त्यसपछि स्थावर जङ्गम सृष्टि गर्नुभयो। अनि प्राणी सृष्टि गर्ने इच्छा भयो र मनले चिताउन साथ कश्यपादि नाम गरेका 100 ऋषि उत्पन्न हुनुभयो। त्यति सुनेर अगस्त्य मुनिले सोध्नुभयो, हे कुमारजी, हजुरको वचनरूपी अमृत मेरो कानले बराबर सुनिरहेको छ, यस्तो अमृत पिइरहेको छ। अब देव दानव पशुपक्षी मनुष्य कसरी सृष्टि भए त्यो सुन्ने इच्छा छ। मुनिको इच्छा जानेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कश्यप ऋषिका अदिति, दिति, धनु, कारा, घोरा, सिंहिका, क्रोधा, प्राधा, बलिष्ठा, विनता, कपिला, कद्रु र मनु नाम गरेका 13 पत्नी थिए। अतः दितिका गर्भबाट हिरण्यकशिपु आदि दैत्यहरू जन्मिए। अदितिका गर्भबाट चन्द्रसूर्य आदि 33 कोटी देवताहरूको जन्म भयो। दनुका गर्भबाट दानवहरू जन्मिए। कारा घोडाका गर्भबाट गन्धर्वहरू जन्मिए। सिंहिकाको गर्भबाट राहु जन्मियो। प्राधाका गर्भबाट उर्वशी आदि अप्सराहरू जन्मिए। क्रोधाका गर्भबाट क्रोध जन्मियो। मनुका गर्भबाट ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र गरी चार थरी मनुष्यहरूको जन्म भयो। बलिष्ठा र विनताका गर्भबाट अरुण, गरुण, सम्पाती, मयूर, कोकिल, चखेव, जीवनजीव, मुनिया, धोबिनी, राजहंस आदि पंक्षीहरू जन्मिए। कपिलाका गर्भबाट कामधेनु, सिंह, शार्दुल, बाघ, हात्ती, घोडा, मृग, चरायो, गैडा, खरायो आदि पशुहरू जन्मे। कद्रुका गर्भबाट शेषनाग आदि अष्टनागहरू जन्मिए। यसरी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, नाग, मनुष्य, पशु पंक्षीहरू सृष्टि भएकोदेखि ब्रह्माजीले उनीहरूलाई खानका निम्ति आहारा, धान, जौ, तिल लगायत अनेकौं तरहका अन्न र फलफुलहरू, कन्दमूलहरू सृष्टि गर्नुभयो। हे मुने, यो मैले अत्यन्त संक्षेपमा वर्णन गरेँ। अरू पुराणबाट तिमीले विस्तारले बुझ्नेछौ। सृष्टिका यस्ता कुरा सुनेर मुनि अत्यन्त प्रसन्न हुनुभयो र फेरि बिन्ती गर्नुहुन्छ, हे अगस्त्य मुनि, हे कुमार, अब कुन कुन भुवनमा कुन कुन देवता छन् र दिक्पालहरू कसरी भए त्यो सुन्ने इच्छा राख्दछु। त्यति सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कैलाश भुवनमा महादेव विराजमान हुनुहुन्छ, वैकुण्ठ भुवनमा विष्णु भगवान हुनुहुन्छ, सत्य भुवनमा ब्रह्मा हुनुहुन्छ, उमा भुवनमा पार्वती हुनुहुन्छ, स्कन्द भुवनमा म स्वयं छु, धूम्र भुवनमा धूम्र ऋषि हुनुहुन्छ, नृत्य भुवनमा अन्य ऋषिहरू हुनुहुन्छ। यति भुवनका कुरा कहीँ अब दिक्पाल भएका कुरा भन्दछु। कश्यप ऋषिका छोरा इन्द्रले हिमालयमा गई धेरै वर्षसम्म तपस्या गरे। महादेव प्रसन्न भई, हे इन्द्र, तिम्रो तपस्याले म प्रसन्न भएँ भनी वरदान दिई अमरावतीको अधिपति र पूर्व दिशाको दिक्पाल बनाई पठाउनुभयो। फेरि एउटाले गई उसै गरी तपस्या गर्दा महादेव प्रसन्न भएर अग्नि नाम राखी आग्नेय दिशाको दिक्पाल बनाई शुद्धावतीको अधिपति बनाई पठाइदिनुभयो। फेरि अर्कोले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई यम नाम राखी दक्षिण दिशाको दिक्पाल बनाई यमपुरीको अधिपति बनाई पठाइदिनुभयो। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव खुसी भई निऋति नाम राखी नृत्यकोणको दिक्पाल र कृष्णावतीको अधिपति बनाई पठाइदिनुभयो। फेरि अर्कोले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई वरुण नाम राखी पश्चिम दिशाको अधिपति बनाई पठाइदिनुभयो। त्यसै गरी 49 वायुले त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भएर वरदान माग भन्दा ती वायुले हामी 49 जना सबै एक हुन सकौँ, हामीलाई कोही कसैले नदेखुन्, केवल शब्द मात्र सुनुन्, बलमा पनि कसैले जित्न नसकुन् भनी माग्दा महादेवले तथास्तु भनी वरदान दिएर वायु नाम राखी वायव्यकोणको अधिपति बनाई पठाइदिनुभयो। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई कुबेर नाम राखी उत्तर दिशाको दिक्पाल र अलकापुरीको अधिपति गराई पठाइदिनुभयो। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई विश्वकर्मा नाम राखी ईशान कोणको दिक्पाल र यशोवतीको अधिपति बनाई पठाइदिनुभयो। हे मुनि, यति दिक्पाल भएको कुरा कहीँ अब के सुन्ने इच्छा छ भन। कुमारजीको यस्ता वचन सुनि अगस्त्य मुनि भन्नुहुन्छ, महादेव र सतीदेवीको विवाह भएको र सतीदेवी मर्दा उत्पात भएको, फेरि सतीदेवी महादेवकी पत्नी कसरी भइन् र कस्तो कारण परेर उनको मृत्यु भयो, यो सबै विस्तारले आज्ञा होस्। मुनिका इच्छा जानी प्रसन्न मन भएका कुमारजीले भन्नुभयो, यो कुरा मैले तेस्रो अध्यायमा वर्णन गर्नेछु। ओम इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां दिक्पाल वर्णनं नाम द्वितीयोऽध्याय। हरे नमः। श्री स्वस्थानी देव्यै नमो नमः। ओम। उपनयतु मङ्गलं वः सकलजगन्मङ्गलालयः श्रीमान् दिनकरकिरणनिबोधित नवनलिनदलनिवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षवरहितो ब्राह्मणः सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्, नारायणायेति समर्पयेतत्। ॐ।